ए आमा, आमा हौ, ऊ गाईले हान्छ, गाईले हान्छ, उठ्नु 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 उठ्नु, गाईले हान्छ, गाईले।
हजुर
ए बिस्तारै बिस्तारै, होइन नभाग्नु न, कहाँ भाग्नु भएको?
ल ल
पक्नु, यो तपाईँको छोराको फोटो हो,
फोटो हो त, छोराको फोटो।
लालबहादुर भुजेल।
लालबहादुर भुजेल छोरा हो मेरो। अनि यो पनि छोराकै फोटो, यो सर्टिफिकेट हो।
कहाँदेखि आउनुभएको तपाईँ?
हामी दमक माथि सयपत्री टोलबाट।
सयपत्री टोलबाट।
दमक पहिले पछुवार थियौँ, अहिले माथि सरेका छौँ नि त।
के भएको लालबहादुर भुजेल तपाईँको छोरालाई के भएको?
हजुर, लालबहादुर भुजेल मेरो उता इन्डिया जान्छु भनेर गएको थियो। इन्डियामा अब काम गर्यो साथीहरूले, ए पैसा अलिअलि भएको कमाएको उनीहरूले नागरिकता लिएर गइरहेछ।
ए मतलब हराएको कति वर्ष भयो रे?
हराएको यो 19 वर्ष भयो हिँडेको चाहिँ, 18-19 वर्ष भयो हिँडेको।
दर्शकबिन, तपाईँले लालबहादुर भुजेललाई देख्नुभयो भने हामीलाई फोन गर्नुहोला। उहाँ आमा चाहिँ मलाई खोज्दै यहाँ आउनुभएको रहेछ है, निकै टाढोबाट आउनुभएको रहेछ। बिचरा उहाँको श्रीमान पनि रहेनछ, एउटा छोरा पनि बित्नु भएछ होइन।
जसरी हुन्छ मेरो छोरालाई निकालिदिनु।
नमस्ते, म देवेन्द्र लिम्बू। म आमाले भेटेँ। तपाईँहरूले एउटा एउटा सेयर, एउटा एउटा कमेन्ट अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ फलो पनि गर्नुहोला। आमा, तपाईँको नाम के हो?
बिरामी मेरो मनमाया भुजेल, बाबुको वीरबहादुर भुजेल। अब मर्ने छोराको त के नाम चाहियो र होइन? अर्काको मर्ने छोराको हिरामुनि, अहिले यहाँ हुने छोराको मानबहादुर।
के हो मर्ने छोराको चाहिँ? अनि लालबहादुर भुजेलले बाउ मऱ्यो दाइ मऱ्यो भने थाहा छ?
बाउ मऱ्यो, आमा बाउ मऱ्यो, दाजु मऱ्यो, भाउजू मऱ्यो, थाहा छैन उसलाई। अनि उसलाई थाहा छैन, उसलाई तपाईँहरूले खोजेर भेटेर त्यसको केस सेस काटेर त्यसलाई गरिदिएर बाउको काम उतै बनाइदिएर भेटाउन ल्याइदिनु मेरो छोरालाई, जसरी हुन्छ ल्याइदिनु।
19 वर्षदेखि खोजेको खोजेकै।
खोजेको खोजेको 19 वर्ष होइन, भाउजू नमर्ने फोन आएको आइगर्दा फोन गरिरहन्थ्यो। अब यो भाउजू मरी त्यो फोन गर्ने, त्यो भाउजू मरेपछि यसको फोन आयो, फोन काटिदिइहालेँ। यो बुहारीले मलाई फोन काटिदिए, फोन गर्नु दिएन।
भारतको कुन ठाउँमा काम गर्नु जान्छु भन्थ्यो?
पान कहाँको लद्दाखमा काम गर्छु भन्थ्यो, गेरेलमा यो फलामकै काम गर्छ, अरूले अरू काम जान्दैन उसले।
लगायत कुन ठाउँमा?
लद्दाख भन्ने ठाउँमा गरेको छ भन्थ्यो। अब साथी छोडेर आयो, अब त्यत्तिकै कता कता गयो गयो नि।
लजत भनेको कहाँ हो दर्शक पनि?
अब कता कता गयो, अहिले एक्लै भयो, बिजोग भएको छ अरे,
नागाल्यान्डमा, सिक्किम, दार्जिलिङ, सबै ठाउँ, आसाम। मेरो भिडियो हेर्नुहुन्छ तपाईँले पक्कै पनि।
बिजोग भएको छ अरे अहिले नानी हो। त्यसो माताले त्यसो भन्नुभयो, मलाई राति निद्रा लाग्दैन, राति कानमा रुन्छ, मामी मलाई निकाल्नु, आमा मलाई आउन, मलाई निकाल्नु, म मरेँ जाडो भयो भन्छ। रातभरि कानमा त्यस्तो कराउँछ क्या दुईपट्टि। रात परेपछि अनि निद्रा लाग्दैन, बाहिर खाटमा बसिरहन्छु, बाहिर बसिरहन्छु, निद्रा लाग्दैन, बाहिर बसिरहन्छु।
अनि नि
जसरी हुन्छ मेरो छोरो निकालिदिनु, जसरी हुन्छ नानी। अब मैले भनिसकेँ, मलाई मेरो छोरा जसरी हुन्छ आइपुग्यो, तपाईँको कहाँपल्ट हाल्ने मैले, जसरी हुन्छ तपाईँले जसरी हुन्छ निकाल्नु।
ठिकै छ, हामी भिडियो लगाइदिन्छौँ, सबैले सेयर गर्छ। यो भिडियो भाइरल भयो भने तपाईँको छोरा लालबहादुर भुजेल होइन पक्कै आउनुहुनेछ।
हजुर, लालबहादुर भुजेल।
आमा रुँदैछ। कति वर्ष हुनुभयो?
म 97 साले असार 15 गतेको म
97 साल भनेको त थुप्रै पो हुनुभयो। 86 वर्ष पुग्नुभएको छ। 86 वर्ष बाँच्ने त अब हाम्रो सासले भ्याउँदैन, तर 19 वर्ष पो खोज्दा खोज्दा लालबहादुर भुजेललाई सबै सकिसक्यो, एउटा यो सुन मात्रै बाँकी रह्यो भन्दैछ उनले।
कमाउनु गएको बिजोग पैसा सबै सकिसक्यो, जुम्मै भएको मेरो छोरीले आएको छु, जसरी हुन्छ निकालिदिनु। उसले बाउको काम बाउको क्रिया गरेको पनि छैन, कोही दाजुभाइले मरेको पनि थाहा छैन उसलाई। जसरी हुन्छ निकालेर उतै काम सकिदिएर मेरो काखापल्ट हालिदिनु तपाईँहरूले, जसरी हुन्छ।
हुन्छ लो मम्मी, ल लो लो नमस्ते मम्मी, नमस्ते। ल ल तपाईँको स्वीकार गरे, सबैले सेयर गर्छ देश विदेश।
नमस्ते नमस्ते नमस्ते।
ल बिचरा मलाई भेट्नु आउनु भएको छ है। ल
मैले भनिसकेँ, जसरी हुन्छ मेरो छोरालाई खोजिदिएर जसरी हुन्छ
हुन्छ मम्मी, ल हस्, ल
त्यसले जति गरिदियो त्यो पनि त्यो पनि मेरो छोरा हो, त्यसले त्यो अंश दिनुपर्छ मलाई,
ल भनेर नखोज्नु भनेको?
मेरो
ए छोराले नखोज्नु भन्छन् म अनि
अंश दिनुपर्छ भनेर त्यो फाक फाक पार्नुपर्छ भनेर पहिले तिनजना दाजुभाइमा बराबर बाँडेर खान्छौँ, म पर्दैन भने। अहिले दाजुले आफ्नो किनो, भाउजूले होटलको।
हुन्छ हुन्छ, यति नै कुरा गरौँ मम्मी। ल ल यति नै कुराकानी गरौँ।
हजुर
ल ल खाना खानुभयो?
ल होटलमा खायौँ त नानी।
खानुभयो? आमै 86 वर्षको उमेर अझै होटलमै खानुहुन्छ?
उयो हजुर
86 वर्षको उमेर पुग्दा नि अझै होटलमै खानुहुन्छ?
रोटी खाएको, सुक्खा रोटी
ए सुक्खा रोटी। ए ल ल
अनि तरकारी खायौँ, अचार खायौँ।
ए ल हुन्छ, ल धेरै अझै पनि धेरै नै बाँच्नु, अझै छोरा आउँछ ल।
अनि
86 वर्ष होइन, 100।
ल बाबा जसरी हुन्छ जसरी हुन्छ मेरो छोरा ल्याइदिनु जसरी हुन्छ।
हुन्छ।
मैले भन्न मैले सबै सकेँ।
सबै सक्यो है
मेरो छोरा जसरी हुन्छ ल्याइदिनु।
छोरालाई खोज्दाखेरि है।
कहाँको छोरा त्यो अहिले घरि मेरो हालत उसलाई थाहा छ, उसको घरमा भात खान्छ मलाई। मेरो बुवाले कुटेर आएको थियो।
त्यस्तो बुहारी छोडिदिनु, नरुनु नरुनुहोस्, तपाईँको आशीर्वाद लाग्छ त्यसो नरु है ल है।